अर्को पनि हेर्न आउँदैछ।
दर्शन।
ला, तेरो दर्शन। अब मैले पनि आज केही कुराहरू माग्नेछु भगवान्सँग, आशा छ भगवान्ले पुरा गरिदिनुहुन्छ। यहाँ मागेको कुराहरू चाहिँ पुरा हुन्छ अरे। गाइस, अहिले चाहिँ हामीहरू इलामको चियाबारीमा ठ्याक्कै आइपुगेका छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ चियाबारीको भ्यू यस्तो दामी छ। के छ दिदी?
ठिक छ, एकदम राम्रो छ।
मजा हुँदैछ नि एकदम।
काली भद्रकाली कपालिनी कंकाली माई भगवती माताले रक्षा गरिने, पाथिभरा देवी माताले कल्याण गरिने।
वाइल गलिँदो रहेछ यार। उफ, यहाँ हालत हेर न भान्जा बाबुको। सो गाइस, अहिले चाहिँ हामीहरू ठ्याक्क लगाएर हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ प्रवेशद्वार, ठ्याक्कै यहाँदेखि चाहिँ अब मन्दिरको माथि चढ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीहरू यहाँनिर आइपुग्यो, यो घैला भएको ठाउँ। अब यसलाई के भन्छ नाम चाहिँ ठ्याक्कै चाहिँ थाहा छैन, तर म चाहिँ घैला भएकै ठाउँ भन्छु क्या। अनि यहाँदेखि चाहिँ अब राइडर चेन्ज हुन लागेको। Hello everyone, welcome back to my new video. So after a long time मैले चाहिँ भ्लग गर्दैछु होइन। अनि यतापट्टि छन् भान्जा बाबु, विदेशबाट भर्खरै आएको, भन्दा पनि अब जाने बेला भइसक्यो होइन। अनि आज चाहिँ हामी जाँदैछौँ इलाम। सो इलाम जाँदाखेरि के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई देखाउनको लागि भिडियो बनाएको होइन। सो इन्जोय this video, मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि यहाँदेखि अब पहिला भान्जाको घर जाउँ, अनि भान्जाकोमा पुगेर भान्जा रेडी हुन्छन्, त्यस पछाडि के कस्तो हुन्छ भनेर तपाईँहरूलाई भिडियो मार्फत देखाइहाल्छु, भिडियो हेर्दै गर्नु होला है त। सो बाइक चाहिँ अगाडिपट्टि छ, अनि म यता रेडी भइसकेँ कुदाउने मान्छे चाहिँ, अनि यता भान्जा पनि रेडी छन्। सो अब यहाँदेखि हामीहरू निस्केको, अनि अगाडि अब एकैचोटि कहाँ पुग्छौँ अनि कहाँनिर रोकिन्छौँ, त्यहाँनिर के गर्न रोकेको छौँ भनेर भिडियो मार्फत देखाइहाल्छु। सो भिडियो हेर्दै गर्नु होला है त। सो अहिले चाहिँ हामीहरू ठ्याक्क उतापट्टिको मालबासे पेट्रोल पम्पमा छौँ, पेट्रोल हाल्न आएको छौँ। अनि पेट्रोलको प्राइस चाहिँ हेर्न सक्नुहुन्छ है, ओभर ह्याप्पी छ नि फेरि बाइक अहिले त होइन दाइ। 500को पेट्रोल 2 लिटर कि 2 लिटर दिन्छ र 2.32 आउँछ होला, 32 होइन, ठ्याक्कै 2 लिटर 32, 2.5 लिटर आउँछ क्या ठ्याक्कै। यस्तो अप्ठ्यारो छ अनि उयोमा चिप्लिन्छ है। सो हामीहरू चाहिँ इलाम पाथिभरा दर्शन गर्न जान लागेको थियौँ। अनि यहाँनिर अब माई खोला आए पछाडि माई खोला निस्केर माई खोलामा पनि सो अब यहाँनिर हात खुट्टा धोएर त्यस पछाडि फेरि त्यहाँदेखि निस्किनेछौँ।
काली भद्रकाली कपालिनी कंकाली माई भगवती माताले रक्षा गरिने, पाथिभरा देवी माताले कल्याण गरिने, सुख शान्ति देवी मनोकामना पूर्ण होस् देवी भगवती माता। गुरु मोलाबो कुनै दुर्घटना नहोस्, धन सम्पत्तिको रास होस्, पाथिभरा देवी माताले कल्याण गरिने।
मैले त दर्शन गरिसकेँ होइन, अब तपाईँहरूलाई पनि अलिकति भिडियो मार्फतै भए पनि दर्शन गराइदिउँ न त भनेर यहाँनिर म देखाइदिन गइरहेको छु। सो हेर्नु होला है त थोरै cinematic clip. Right now guys, अहिले चाहिँ हामीहरू बिर्तामोड आइसक्यौँ होइन। ए मास्क त लगाइ पो राखेको रहेछ क्या। अनि ओभर यस्तो हालत बनाइरहेको छ बाइकको, धुलोले बाटोभरि धुलो होइन, धुलै धुलो यस्तो कन्डिसन बनाइरहेको छ। अनि कपाल त अब डेन्जर भएको छ, धुलो यस्तो खायो, चस्मा लगाए पनि ओभर धुलो खाएको छ। अनि भान्जा चाहिँ यहाँनिर पैसा निकाल्न छिरिरहेछन्, क्यासै बोकेको रहेछ क्या हामीलाई। जहीँ तहीँ त अब क्युआर चल्दैन नि त, अनि त्यो हुँदाखेरि चाहिँ अलिकति क्यास कन्भर्ट गर्नलाई गएको छन्। सो क्यास लिएर आउँछन् अनि यहाँदेखि हामीहरू निस्किन्छौँ। अहिले चाहिँ ट्याक्क लगाएर। सो अहिले चाहिँ हामीहरू इलाम जाने बाटोको ठ्याक्क यतापट्टि त्यो भाइरल रोड भन्छ नि त्यहाँनिर छौँ। यहाँदेखि उता चाहिँ सिरिज फुलेर एकचोटि चाहिँ भाइरल भएको थियो कि, अब एकचोटि होइन अब फेरि पनि भाइरल हुन्छ। अनि त्यहाँनिर छौँ हामी चाहिँ पानी खाँदैछौँ क्या, अब चिसो पानी खाँदैछौँ। अब यहाँदेखि चाहिँ शीतल वातावरण सुरु हुन्छ भनेर भनेको चाहिँ मैले चाहिँ थिएँ, सोचेको थिएँ, तर यस्तो घाम लागिरहेछ क्या, वाइल्ड घाम लागिरहेछ। अनि कस्तो भइरहेछ अब यहाँदेखि धुलो खानु पर्दैन, अनि ज्याकेट खोलेर जाउँ कि भनेको फेरि ओभर घाम लागिरहेछ क्या, अनि घामले पोल्ला कि भन्ने चिन्ता छ। अब यहाँदेखि माथि चाहिँ उकालो सुरु हुन्छ, अब यहाँदेखि चाहिँ उकालै उकालो जानुपर्ने हुन्छ हामी। सो भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ भनेर म तपाईँलाई भिडियो मार्फत देखाउँदै गर्छु।
अहिले चाहिँ हामीहरू यहाँनिर आइपुग्यो, यो घैला भएको ठाउँ। अब यसलाई के भन्छ नाम चाहिँ ठ्याक्कै चाहिँ थाहा छैन, तर म चाहिँ घैला भएकै ठाउँ भन्छु क्या। अनि यहाँदेखि चाहिँ अब राइडर चेन्ज हुन लागेको, म कुदाउँछु, भान्जा पछाडि बस्छन् अब। सो गाइस अहिले चाहिँ हामीहरू ठ्याक्क लगाएर हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ प्रवेशद्वार ठ्याक्कै यहाँदेखि चाहिँ अब मन्दिरको माथि चढ्नुपर्ने हुन्छ। अनि हामी चाहिँ अहिले आइपुग्यौँ, ट्याक्क लगाएर भर्खरै आइपुग्यौँ। अनि अब यसलाई चाहिँ बाइकले यता बन्दोबस्त गरेर पूजाको सामान लिएर हामी चाहिँ माथि चढेर दर्शन गरेर अनि फेरि फर्किनु पर्ने हुन्छ। अब कति टाइम लाग्छ चढ्नुलाई पनि, हिँड्न त खासै सक्दिनँ म चाहिँ। भान्जा सक्छ हिँड्नु? हिँड्नु सक्छ? अँ अरे अहिले एकछिनमा देखाइहाल्छु कतिको चाहिँ हिँड्दा रहेछन् भान्जा पनि होइन।
इजी हो, इजी हो। यो जुत्ता लगाएर मैले
अनि कुन जुत्ता लगाएर अरे? यस्तै छ है फेरि। अब आफूलाई चाहिँ बुटहरू मनपर्छ होइन, बुटहरू लगाइन्छ। बाइकले हेर न बुट फोहोर गरिदिएको यहाँनिर है। आमामामा। सो अहिले चाहिँ हामीहरू सिँढी चढ्दैछौँ होइन माथि माता भेट्नलाई। अनि सिँढी हेर्न सक्नुहुन्छ क्या कस्तो छ भनेर यहाँ हेर्नु होला है त। वाह
यहाँ मलाई चाहिँ हेर्नु न, त्यो के यता ह्यान्डसम हेर्नु त कस्तो बच्यो।
ओभर गलिसक्यो म चाहिँ। यहाँदेखि यस्तो छ क्या, नन छ क्या सिँढी। तर गले पनि अब भन्नुहुन्छ नि मान्छेहरूले, मातालाई भेट्न अलिकति मिहिनेत गर्नै पर्छ क्या। अनि पानी बोकेर टक्क लगाएर मा भान्जा हिँड्दैछौँ उकालोमा। उफ ल वाइल गलिँदो रहेछ यार। उफ यहाँ हालत हेर न भान्जा बाबुको, पानी पनि बोक्न नसक्ने स्थितिमा पुगिसक्यो अरे भान्जा। यत्रो सिँढी चढेर आयो, अलिकति धेरै नै गलिएको छ, हिँड्ने बानी खासै थिएन नि त, त्यो भएर हो।
बाइक भेट्दिनँ अब हिँड्ने, एकदमसँगले उर्लाएर हिँड्ने पुग्ने।
बाइक बेच्यो भने त हरेक कुरामा गाह्रो हुन्छ यार कसम। अहिले हामी चाहिँ इलामको पाथिभरा मातालाई भेट्नको लागि चाहिँ यति हिँडिरहेछौँ। योभन्दा अगाडि चाहिँ ताप्लेजुङमा ठुलो पाथिभरा माता भेट्न जाँदा त हामी कति हिँडेको भन्छ?
दिनभरि नै हिँडेको।
हिँडेको हिँडे त्यहाँ त झन् आम्मामा।
तल्लो फेदीसम्म के भरे त्यो क्विन्टार कि केबाट सुकेटारबाट तल्लो फेदीसम्म हिँडेको।
हैट सुकेटारबाट हौ मुला मन्दिरबाट चाहिँ सुकेटारसम्म हिँडेर आएको।
मन्दिरबाट।
गाडी नपाएर क्या, गाडीले लगेन। अनि त्यहाँनिर चाहिँ अब त्यहीँको गाडीमा चढ्नुपर्ने हुन्छ अरे, गाडी थिएन, अनि हामी हिँड्दै हिँड्दै पुग्दै हो क्या। सो अहिले चाहिँ हामीहरू माथि मन्दिर छेउमा आइसकेका छौँ। अनि यहाँनिर आएर चाहिँ हामी बसिरहेको छौँ। अनि यहाँनिर आमाले चाहिँ हामीलाई पूजाको सामान रेडी गरिदिनु हुँदैछ। अनि यहाँबाट चाहिँ पूजाको सामान लिएर मन्दिरभित्र गएर पूजा गर्नुपर्ने हुन्छ। हामीले ओभर गलिरहेको छ क्या, गलेको फेरि बोल्न पनि अलिक स्यास्या भइरहेछ। अहिले चाहिँ हामीहरू भित्र छिरिसक्यो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पूजा गर्ने सामान, अनि भान्जा अगाडि छन्, म अलिकति पछाडि छु। अनि अब मैले पनि आज केही कुराहरू माग्नेछु भगवान्सँग, आशा छ भगवान्ले पुरा गरिदिनुहुन्छ। यहाँ मागेको कुराहरू चाहिँ पुरा हुन्छ अरे, म पनि माग्छु, आशा छ भगवान्ले पुरा गरिदिनुहुन्छ भनेर। सो अहिले चाहिँ हामीले पूजा गरेर सकिसक्यौँ। अनि यहाँनिर जुन प्रसाद थियो नरिवलको, त्यो चाहिँ घर लग्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि भिडियो गर्नुको लागि अलिकति उ गरेको, बाटोहरू लिएर चल्दै हेर्न सक्नुहुन्छ कसरी लग्यो भनेर। त्यो भिडियो चाहिँ भान्जाको, किनकि भान्जाले चाहिँ दर्शन भनेर भनेको अरे, खोजेर लिएर चल्दै क्या भाँडा लिएर लास्ट। मेरो मात्र गयो भनेको त उसको पनि लगिदियो, त्यही बाँडेर लगाउँला नि त अब प्रसाद भनेर सोचिरहेको थिएँ। अब यहाँ बाहिर गएर किन्नुपर्ने हुन्छ। सो तपाईँहरूले पनि दर्शन गर्न सक्नुहुन्छ यो भिडियो मार्फत है त। मैले चाहिँ गरिसकेँ, अब तपाईँहरूले पनि लिनु होला दर्शन। सो अहिले चाहिँ हामीहरू खाजा खानुको लागि तल झरेको छौँ, दर्शन गरिसकेर तल आएको छौँ। अनि खाजामा चाहिँ थुक्पा छ, बिहानदेखि केही खाँदैन पानीदेखि बाहेक। अनि अहिले आएर चाहिँ हामी थुक्पा खाइरहेको छौँ। किन थुक्पा खाएको भन्दाखेरि अब कन्याम जाने, अनि अब खाना खाने बेला हुन लागिसक्यो क्या, बेलुका खाना खाने बेला हुन लागिसक्यो, 2 बजिसक्यो। अनि त्यो भएको हुँदाखेरि चाहिँ खाजा खाएर यहाँदेखि निस्किन्छौँ। सो के कस्तो हुन्छ भनेर तपाईँलाई भिडियो मार्फत देखाउँछु, हेर्दै गर्नु होला।
आँसु बरेर, हो आँसु बरेर। धुनको धुनमा दान्दा पारी जुनमा मनचरी उड्यो मनै छोडेर, हो मनै छोडेर।
गाइस अहिले चाहिँ हामीहरू इलामको चियाबारीमा ठ्याक्कै आइपुगेका छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ चियाबारीको भ्यू यस्तो दामी छ। के छ दिदी?
ठिक छ, एकदम राम्रो छ।
मजा हुँदैछ नि एकदम? हो, ल ठिक छ। ल। अनि यहाँनिर चियाबारीको भ्यू सँगसँगै यहाँको हेर्न सक्नुहुन्छ यस्तो दामी सबजना क्या यो नेपाली लुगा लगाएर, हँ?
मलाई चाहिँ ब्याग बोक्नु लगाएर।
अनि यहाँको भ्यू यस्तो बवाल छ नि साँच्चीकै भनेको। यहाँ आउँदाखेरि त साँच्चीकै हाम्रो इलाम चाहिँ साह्रै नै राम्रो छ क्या, हाम्रो नेपाल यति राम्रो छ नि। यो चियाबारीले सजेको भ्यू हेर्दाखेरि त ओहो। यहाँनिर अब मैले एउटा भिडियो पनि बनाउनु पर्ने हुन्छ नि है, भिडियो बनाउनु पर्ने हुन्छ नै। अनि सो भिडियो चाहिँ अब बनाउँछु म। अहिले चाहिँ हामीहरू खाजा घरबाट चाहिँ मोमो खाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ एक प्लेट मोमो म खाँदैछु, भान्जाले अर्को प्लेट मोमो खाँदैछन्। अनि हामीहरू ट्याक्क यो कन्यामको यो जुन लभ डाँडा छ त्यसको अगाडिपट्टिको साइडमा बसेर भ्यू इन्जोय गर्दै खाजा खाँदैछौँ। अनि यहाँदेखि हामी घर फर्किन्छौँ होला, के हुन्छ भनेर चाहिँ तपाईँहरूलाई भिडियो मार्फत भनिहाल्छु, भिडियो हेर्दै गर्नु होला है त। हामीले चाहिँ दर्शन गरिसक्यौँ। अनि दर्शन गरिसकेपछि हामीले कतै पनि गएनौँ, घर फर्क्यौँ। एकदमै रात परेको हुँदाखेरि मैले क्यामेरा पनि अन गर्न पाइनँ। अनि घर आएर खानासाना खायौँ। अनि त्यस पछाडि यस्तै भयो यसो भ्लगहरू। Enjoy this video, like, share, subscribe गर्नु नबिर्सिनु होला। Thank you for the watching everyone.